महानगर चलाएको जस्तो देश चलाएको हो र भनेर भनिसके आफ्नै पार्टीका सांसदले।
उसले भनेर केही हुँदैन, चलाएर देखाइदिइसक्यो।
ती अमरेश कुमार जो कपाल छैन नि, उनले भनिसके नि आमा, बालेन आफ्नै पार्टीका माननीय के अरे प्रधानमन्त्री,
हो, उसलाई मन्त्री दिएको खान्न भने आफैले फुल मन्त्री दिएको। त्यो चाहिँ जुन मन्त्रालय उसले मन पराएको त्यो चाहिँ मन्त्रालय चाहियो अरे।
आफ्नै सरकारको प्रधानमन्त्रीलाई 50 दिन नागेको छैन, सुरु गरिसके त नि।
खैर गए, उसले गरेर केही हुँदैन बाबु, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि हर्कले गरेर चाहिँ के हुन्छ त आमा?
हर्कले गरे नि केही हुँदैन भन्ने हुने भए त भइहाल्थ्यो नि।
होइन, संसदमा
केही गर्नु संसदमा देखाएर के गर्नुभयो? संसदको नियमको विरुद्ध गरिस् तैँले भनेर भनेको छ। यदि मानेन भने आज सुना कुन कुन धाराले के के काम गर्छ, नमान्ने मान्नेहरूलाई कसरी हाउसबाट निकाला गरिन्छ, सबै नाङ्गा भए। अब केही गर्छ भने त्यस्तो जस्तै काङ्ग्रेसका थापाले भन्नुभयो, राम्रो काम गर्नुभयो भने हामी साथ दिन्छौँ भनेर भाषणमै उहाँले गर्नुभयो भने त्यो राम्रो सन्देश हो।
गगन थापा, हजुर।
त्यसरी गर्नुपर्छ। विरोध गरे किन विरोध गर्ने?
यति बेला हामी पूर्व मन्त्री 96 वर्षीय भद्रा आमासँग छौँ। हार्दिक स्वागत छ हजुरलाई आमा एकदमै।
धन्यवाद, नमस्कार।
आमा, अहिले सर्वत्र चासोको विषय चाहिँ हर्क साम्पाङको भूमिकालाई लिएर भइराखेको छ क्या, संसदमा जे गरिराखेका छन्। हजुर त मुस्कुराउन थाल्नुभयो, कस्तो लाग्यो मुवा हजुरलाई चाहिँ?
बाबु, उसले खोजेको अर्कै छ, त्यो खोजेको चिज भेटाएन, यस कारणले के गरौँ र कसो गरौँ भएको छ। त्यही के गरौँ र कसो गरौँ त्यसरी पोखिरहेको छ।
हर्कजीले खोजेको अर्कै छ भनेर सङ्केत गर्नुभयो नि।
उसलाई चाहिएको प्रधानमन्त्री सुशीला कार्की बन्नुभन्दा पहिले प्रधानमन्त्री बन्छु भनेर आएको सम्भव भएन। अहिले अब बालेनले बाजी मार्यो, बालेनलाई कसरी ध्वस्त गरेर म प्रधानमन्त्री बन्नु भनिरहेको छ।
6-7 सिट मात्रै छ, अब त्यो सम्भव होला त भने?
त्यो सम्भव पनि छैन बाबु। बालेनले त गर्नु हिम्मत गरेको हो नि। नम्बर 1 त स्वतन्त्र राष्ट्रिय पार्टीसँग सम्बन्ध बढायो, वरिष्ठ नेताको पद ग्रहण गर्यो।
हो,
त्यसपछिबाट उसले सजिलोसँग जित्ने दुई चारवटा क्षेत्र थियो, त्यो क्षेत्र नलडेर सिधै सिङ्गडा खेलेर 4 पटक प्रधानमन्त्री भएको, 4 पटक जितेर आएको क्षेत्रमा केपी ओलीसँग चुनाव लड्न गयो। केपी ओलीसँग जसरी चुनाव लड्नु जित्नु पर्थ्यो त्यसरी नै जित्यो, हजारौँ भोटरले जितेर आयो। त्यसरी जितेर आएपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कस्तो बनाउँदाखेरि प्रधानमन्त्री बनिन्छ, त्यस्तै 2/3 मतले राष्ट्रिय स्वतन्त्र पार्टी आयो। म त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्षमता, दलको क्षमताले त्यो 2/3 मत आएको भन्दिनँ।
हजुर
जेनजी आन्दोलन र जेनजी आन्दोलनले श्रेय दिएको बालेन शाह, त्यसको मेलमिलापले गरेर 2/3 मत ल्याएको हो भन्छु म चाहिँ, मेरो सोचाइ।
हजुर। आमाले त्यो भन्नुभयो, हर्कजीले पनि राष्ट्रिय पार्टी त बनाए, अहिले संसदमा चाहिँ हरेक दिन चाहिँ लफडा गरेर सभामुखले नै सचेत गराइसके क्या, चेतावनी दिइसके।
गरिसक्यो। आफू पनि काम नगर्ने, काम गर्नेलाई नि गर्नु नदिने त हुनु भएन नि। बालेनजीले जो गरिराखेको छ केही गर्छु भन्ने हिसाबले नै गरिराखेको छ। अलि अप्ठ्यारो अप्ठ्यारो बाटो चाहिँ रोज्नु भएको छ।
जस्तो नि आमा, हर्कजीले भनेको चाहिँ प्रधानमन्त्री संसदमा आइदिनु पर्छ, यहाँ बोलिदिनु पर्यो, यहाँ चाहिँ आउनु पर्यो भन्ने उनको माग, मुख्य माग त त्यही हो नि त।
उहाँलाई लागिरहेछ प्रधानमन्त्री आइदिनु पर्यो भनेर, प्रधानमन्त्रीलाई लाग्यो होला म किन जानु भनेर। संसदमा आउनु राम्रै हो, तर बालेनजीको एउटा अलग प्रकारको स्वभाव छ। म भेट्न गएँ,
आमा उहाँ मेयर हुँदा जानुभयो आमा।
मेरो डोजर लाउँछु भनेर उहाँले घोषणा गराएपछि 5 घन्टा बसे बाबु उहाँको अफिसमा। 5 घन्टा उहाँ पनि अफिसमा बस्नुभयो। 5 घन्टापछि भित्रबाट निस्केर यसो मलाई हेरेर अनि हिँड्नुभयो कोही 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 आफ्नो बाटो।
अनि त्यस्तो स्वभावको मान्छे छन् ती। यसकारण अलिकति विचित्र विचित्र स्वभाव चाहिँ गर्छन्। अब नीति और कार्यक्रम आफ्नो संसदमा पेश भएपछि उहाँले बस्नुपर्छ, सुन्नुपर्छ, गर्नु यो साधारण कुरो हो। यदि प्रत्येक सुकुम्बासीलाई भूमि लाल पूर्जा दिलाइदियो भने एउटा इतिहास बनाउँछ बाबु बालेनले।
नेपालको इतिहासमा यस्तो बन्या छैन, भएको छैन र भने
तपाईँ कस्तो हुन्छ, एउटा पनि सुकुम्बासी नराखेपछि देशमा एउटा सुकुम्बासी भनेको चिजै नरहेपछि त एउटा इतिहास बनेन। सबैलाई जहाँ जहाँ बसेको छ त्यतिकै जमिन नापेर लु काठमाडौँमा पो खोलाको छेउमा बसेको हुनाले खोलाले बगाउँछ, यसो हुन्छ, नराम्रो पनि हो। काठमाडौँ एउटा पर्यटकीय देश भएको हुनाले अन्त अरूहरूमा त जहाँ जहाँ राख्दाखेरि हुन्छ त्यही त्यही ठाउँको नापेर जति जतिमा उनीहरूले भोग गरेका छन् त्यो त्यो उनीहरूको नाममा लाल पूर्जा दियो भने त सुकुम्बासी भएन नि बाबु कोही पनि। र त्यो पनि एउटा ऐतिहासिकै काम हुन्छ।
हर्कजीको अहिले सबैले चाहिँ एकदमै के हो, उहाँ पनि निकै आशा गरिएको मान्छे संसदमा आउनुभयो, आइसकेपछि निरन्तर चाहिँ विरोध।
त्यही निकै आशा गरेको हुनाले नै उहाँले पचाउनु सकेका छैन आफ्नो आशा। मलाई चाहिँ अलि हर्कजी अहिले अति नै गर्नुभएको छ भने जस्तो मलाई लागेको छ। किनभने कोशीको माननीय दार्चुलामा पुल बनाउनु पुग्नुहुन्छ, कोशीमै कति समस्या छ, बाटोकै समस्या छ, पुलकै समस्या छ, बीपी मार्गको सबै पुलहरू बगाइरहेछन्, ती पुलहरू चाहिँ त्यसै राखेर दार्चुलाको पुल बनाउन जानुहुन्छ।
हर्कजीको अहिलेको शैली चाहिँ अलिकति अलिक ज्यादै जस्तो लागिरहेको आमालाई पनि।
तिनलाई त ती दार्चुला जाँदै ज्यादा लागेको।
होइन, दार्चुला पनि नेपालै हो नि आमा, फेरि त्यसरी त बुझ्नु पर्यो।
होइन, त्यो भिन्दै कुरो हो बाबु। एउटा नेपालीले नेपाल बनाउनु भिन्दै कुरो हो र एउटा माननीयले आफ्नो शान देखाउनलाई दार्चुला जानु भिन्दै कुरो हो। हर्कजीको चाहिँ जसरी भए पनि त्यसलाई ध्वस्त बनाउनु, बालेनलाई।
कसलाई दोष छ? होइन, फेरि उहाँहरूको त एकदम माया प्रेमको कुरा पनि आउँछ, बालेनले एकदमै।
त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर बालेनलाई ध्वस्त बनायो भने त्यो प्रधानमन्त्री उहाँले पाउनुहुन्छ भन्ने उहाँलाई छ, तर त्यो उहाँले पाउनुहुन्न। उहाँको त 7वटा न छ, त्योभन्दा ज्यादा भोट भएका अरू दलहरू छन्।
काङ्ग्रेस एमाले अरू थुप्रै छन् नि त्यसो त।
यस कारणले अरू दलले तिनलाई टिका लगाइदिन्छन् र को हो तिनलाई भने मानिहालौँ भन्यो भने तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीको त 182 सिट पो छ त, तिनका 7वटा सिटले 182 सिट।
कि उनले अलिकति आफूलाई सुधार गर्नुपर्ने देखिराख्नु भएको छ हजुरको?
उहाँले आफूलाई सुधार त गर्नुपर्छ पर्छ, उहाँले आफूलाई सुधार गर्नु, तर उहाँ आफ्नो सुधार गर्ने पक्षमा हुनुहुन्न। आफूलाई सुधार गर्ने उनको समझमा आइराखेको छ के भनेदेखि एउटा मान्यले गर्ने काम कर्तव्य यही हो भनेर उहाँ गरिरहनु भएको छ। राजनीति अलिअलि गर्न चाहिँ र जानेकै हो भन्नुपर्छ।
अलिअलि मात्रै आमा?
त्यो बिचरा त्यो घिसिङ,
कुलमान घिसिङ,
कुलमान घिसिङले सक्नु भएन, आफू पनि जित्नु सके, त्यत्रो अनुभव पोख्त। यस्ता राजनीति कति हेरे कति गरेर आएका मान्छे उसले गर्नु सकेन। यी मेयर भएको हुनाले यिनले कमसेकम 3 सिट त ल्याए, त्यही 3 सिटको आधारमा अनि अरू 4 सिट थपे
समानुपातिकबाट।
भनेदेखि त्यति त जे भए नि गरे। अनि राष्ट्रिय स्तरको दललाई बनाए, त्यतिले त केही हुँदैन। कस्ता कस्ता दल आज ध्वस्त भएर नाङ्गा भइरहेछन्। ती पुराना दलहरू राम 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 राम, माधव नेपालहरू, झलनाथ खनालहरू, केपी ओलीहरू, पुष्पकमल दाहालहरू, ती कल्पना गर्नुभन्दा ज्यादा कस्ता कस्ता राजा महेन्द्रसँग हात मिलाउने, प्रधानमन्त्रीहरूसँग हात मिलाएर सम्झौताको कुराकानी गरेर आज तक आउने दलहरू आफ्ना अनुहार ऐनामा हेरेर आफ्ना दल आफ्ना कार्यकर्ता मात्रै भनेर 60-70 वर्ष राजनीतिमा त्यसै गुमाए, त्यसै गुमाएर छ भनौँ न। अहिले हेर्दाखेरि विद्यार्थी सब घुस्या, कर्मचारी सब घुस्या, त्यति मात्रै होइन न्यायालयमा पनि सब घुस घुसेको। अहिले एउटा मन्त्रीको त 1 अरब जति सम्पत्ति निस्क्यो अरे, उहाँले बताउनै सक्नु भएन र त्यो आएको आय स्रोतहरू आदि आदि कुरो छ बाबु। र यस कारणले यो ढङ्गले राजनीति गरेर त नेपाल बन्दैन नि, नेपाल बन्नु पर्थ्यो। आजको युगमा, यस मोबाइल युगमा, यो मिसाइल युगमा, यो आधुनिकरणमा पनि नेपाल बन्नु सकेन, तलबाट गनेर लैजानुपर्छ। अब अहिले अन्तर्राष्ट्रिय क्षेत्रले नै अगाडि चढाउँछु भनेर हामीलाई 2-3 वर्ष नचढाइदेऊ भनेर नेपालले भन्नु परेको छ। यस्तो स्थितिको भोग गर्दै नेपाल आज बढिरहेको छ। नेपाललाई त कुनै प्रकारको अड्काउ छिनाउ थिएन नि। यसो अलिकति विकास गरियो भने अलिकति यता बगर कोट्याएर पनि खरबुजै खरबुजा छ, यसो बारीको तल माथि गरे पनि तरकारी नै तरकारी छ। र अब असारमा रोपेको धानले मात्रै पुगेन, अब चैते धान रोपिरहेका छौँ। बिना मौसमको मकै रोपेर हामीले मकै फलाएको फलाएकै छ, तैपनि फेरि गरिबका गरिबै छौँ।
हजुर।
किन त्यस्तो भनेदेखि ढङ्ग ढाँचा पुर्याउन नसकेर। अब यो जेनजी आन्दोलनले जन्माएको सरकारले पुर्याउँछ कि भन्ने एउटा त्यति आशा
त्यही त, बालेनको 50 दिन नागिसक्यो उनी प्रधानमन्त्रीका रूपमा, यो बीचमा जे जति भयो त्यो हिसाबले चाहिँ आशावादी हुनुहुन्छ आमा?
म आशा गर्छु बाबु। बालेनले नम्बर 1 त आफू चुनाव जित्यो, नम्बर 2 2/3 मत ल्याउने बालेनले कहिले राजनीति गरेको थियो? के एउटा मेयर भएको होइन
थिएन, त्यो पनि स्वतन्त्र।
भनेदेखि उसले केही नगरेका मान्छेले जो गरेर देखाएको छ नि, यस कारणले अब अगाडिको टाइममा पनि केही न केही गर्छ कि भने जस्तो मलाई लागेको छ। केही न केही गरेर देखाउला यो केटोले जस्तो मलाई लागिरहेको।
विरोध त गरे नि आमा, फेरि पनि उनी त अघि बढाइ बढाइछन्।
जो अघि बढेको छ त्यो सही काममा बढेको छ। जस्तै न्यायाधीश जो छान्यो नि चौथो नम्बरको,
चौथो नम्बरको।
4 नम्बरमा उसको नम्बर आउने माथिदेखिको सिनियरिटीमा, तर सिनियरिटीले काम गर्ने होइन नि।
हो हो।
काम गर्ने त केले हो? देशलाई न्याय दिने केले हो भन्दा योग्यता, क्षमता, मान्छेमा व्यवहार कुशलताले दिने हो। र ती 4 जना न्यायाधीश मध्येमा सबभन्दा कुशल न्यायाधीश यी हुनुहुँदो रहेछ। त्यहाँ पत्र पत्रिकामा सबैको के के काम गरे भनेर जो दिएको मैले पढ्दा मलाई पनि मन पर्यो यो न्यायाधीश। त्यस्ता न्यायाधीशलाई यो प्रधानमन्त्रीले छाने।
छाने।
किन भन्दा कानुनको विरोधी होइन, सिनियरिटीमा आज तक न्यायाधीश नियुक्ति गर्दै आएका थिए। अब चाहिँ र योग्यतामा, क्षमतामा, कुशलतामा जो छ त्यसलाई चाहिँ छाने उसले। छानेर सफलता पनि भयो।
विरोध त भयो नि फेरि पनि। अब त्यहाँका वरिष्ठ
विरोधै नहुने त कहीँ हुन्छ? तपाईँ कस्तो कुरा गर्नुभएको?
उहाँ सपना श्रीमान।
यो नेपालमा मात्रै होइन, हामी मान्छेहरूमा जस्तै राम्रो काम गरे तापनि विरोध त गर्छन् बाबु। यस कारणले खैर आज तक प्रत्येक विरोधको सामना गर्दै यहाँ तक 50 दिनमा आइपुगेको छ।
बालेन। यस कारणले अगाडिको चरणमा पनि यस्तै प्रकारले यो मान्छे जाला जस्तो मलाई लागेको छ।
यतापट्टि एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले यो चुनाव हार्नु, त्यो पछि धेरै कुरा उहाँमाथि भइसकेको छ, गिरफ्तारीदेखि लिएर अनेक कुरा। अहिले पार्टीमा फेरि एकाएक चाहिँ विद्यादेवी भण्डारीलाई हिजो सदस्यता नै नदिने, बाटै बन्द गरिदिएको, ढोकै बन्द गरिदिएका थिए ओलीजीले। अहिले एकाएक उनलाई सदस्यता दिएर चाहिँ अगाडि बढाउन खोजिराखेका छन्। विद्या भण्डारीसँग ओली मिलेर आउनुपर्ने अवस्था त आयो नि आमा, हेर्नु भएको छ नि यो घटनालाई तपाईँले?
विद्या भण्डारीलाई अगाडि ल्याउँदाखेरि कम्युनिस्ट दलहरू विचारधारा भएका नेताहरूको, मलाई त्यस्तो लाग्छ, नेताहरू एक भएर अब सबै नेताहरूभन्दा उच्च ओहदाको एकजना मान्छे चाहियो नि त, सबैलाई एकतामा गर्ने एउटा मिहे त चाहियो। मलाई लाग्छ त्यही मिहे खोजेको हो कि विद्या भण्डारीलाई। दुई दुईचोटि यो राष्ट्रको राष्ट्रपति भएका मान्छे ती सबै नेताहरूको मेय बन्नु सक्ने क्षमता उनी राख्छिन्। योग्यता क्षमता नभए तापनि पद र पोजिसनले उनले त्यो पद चाहिँ र भेटाएको छ। र आज त्यस्तो गडगडाएर उहाँलाई दुई दुईचोटि राष्ट्रपति भएको मान्छे सदस्य चौवन्नी सदस्य के गर्नु तपाईँलाई भनेर निकालिदिएको मान्छेलाई फेरि ल्याएर सदस्य बनाएको छ। र कता हो मैले पढेको छु यस्तै यस्तै चालबाजीहरू केही हुँदैछ।
ओलीले अर्कोलाई नेता मान्ला नि त, फेरि उनको व्यक्तित्व त अलग खालको हो नि त ओलीजीको त।
होइन, अब मर्ता त क्या नै करता अब अहिले यस्तो स्थितिमा यी कम्युनिस्टहरू आछन्।
होइन, त्यस्तो अवस्थामा।
अहिले देखिहाल्नुभयो पुष्पकमल दाहालको कम्युनिस्ट पार्टी के हालमा छ, बाबुराम त हराइसक्यो, बुढा खाडा यस्ता चित्रबहादुर आएर यसरी बसेर सभाहरू सबै गरिरहेछ। यी सबैलाई एक गरेर एक दल भएर यिनीहरूले केही गर्नु, केही यिनीहरू सबै एक भयो भने एउटा शक्ति चाहिँ जन्माउला जस्तो मलाई लाग्छ।
आमा सुन्नु न, अब नेपालमा कम्युनिस्टहरू वामपन्थीहरू भन्ने त पहिल्यैदेखि थिए होइन, विभिन्न ग्रुप समूहमा भए पनि कोही कता कोही कता नेतै नेता होइन, कार्यकर्ता नेपालमा चाहिँ पुरै कम्युनिस्टहरू छन् भन्थे। तर यो अहिलेको चुनावमा आएर स्पेसल्ली 74मा चाहिँ उनीहरूले लगभग 2/3 पनि ल्याएकै हुन् नेकपा हुँदाखेरि। तर अहिलेको यो रासपाको जुन उदय पछिको चुनाव जुन भयो नि, यो पछाडि त नेपालमा कम्युनिस्टहरू त अब सकिए भन्ने पो हल्ला छ त आमा। फेरि के हो यो कम्युनिस्टको त जगजगी हो नेपालमा,
कम्युनिस्टको मात्रै कुरा नगरौँ न, काङ्ग्रेसकै कुरा गरौँ।
काङ्ग्रेसले जेनतेन अलिअलि।
अब काङ्ग्रेस त्यो जमानादेखिको अत्याधिक बहुमत काङ्ग्रेसकै आज तक आएको जन। अनि संविधान पास भएपछि कम्युनिस्ट पार्टी र एमाले मिलेर चुनाव लडेपछि अत्याधिक बहुमत ल्याए। 2/3 त होइन, तर बहुमत आए। बहुमत आएर केपी ओली प्रधानमन्त्री भयो। अनि मैले लेखेको थिएँ वा ओली भनेर,
हो नि,
वा ओली भनेर मैले किताब लेखेको छु। अहिले त्यो हालतमा पुगेको छ। यिनीहरू के गरौँ र कसो गरौँ भएको छ कम्युनिस्ट विचारधारा हो।
छटपटाइरह हो पुरै।
र के गरौँ र कसो, कसरी अगाडि बढ्ने, कसरी अगाडि लैजाने भन्ने, सङ्गठनहरूलाई कसरी सङ्गठित गरेर जाने भन्ने छटपटा त हुने नै भयो नि त्यो हालतमा पुऱ्याएपछि।
आमाले त वा ओली भनेर किताबै लेख्नुभयो, ओलीका हरेक कदमको समर्थन गर्नुभयो हिजोको दिनमा।
त त्यो बेलामा त अत्याधिक बहुमत ल्याएको नि त।
हो
संविधान पास भएपछि अत्याधिक बहुमत ल्याउने राष्ट्रिय दलहरूमा कम्युनिस्ट पार्टी र एमालेको गठबन्धन
एकता नेकपा नेपाली कम्युनिस्ट पार्टी भनेर बनायो नि उनीहरूले।
र एमाले यी दुईटा मिलेर अत्याधिक बहुमत ल्याएर केपी ओली प्रधानमन्त्री भएको। अनिखेरि त त्यो देखेर मैले वा ओली भनेर किताब लेखेँ।
स्पेसल्ली जेनजीको आन्दोलनसम्म आइपुग्दा त ओली त नेपालको नै सबैभन्दा डेन्जर खतरा खलनायक जस्तो पो पात्रको रूपमा स्थापित भएका छन्।
त्यति मात्रै होइन, सबभन्दा ज्यादा बलियो दर्रो दल कोही थियो भने एमाले नै। ती सबै दलहरूमा काङ्ग्रेसपछि एमाले नै थियो बाबु, एमाले नै थियो।
हजुर।
अहिले ओली हार्न साथ त ती नेताहरू बेकारमा ओलीको पछि परिरहेछन्, तिनले सोच्नुपर्छ। अब अहिले दल कसरी लिएर जाने त्यता पो सोच्नु पर्यो त। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले वडादेखिको सङ्गठित गर्दै ल्याएको छ, भेलाहरूमा अधिवेशनहरू गर्दै ल्याएको छ।
महाधिवेशन, अधिवेशन।
यिनीहरूले पनि त अब गर्नु पर्यो नि, सबै सारा गर्नुपर्ने भए। अब त्यतातिर चाहिँ नगएर नेताहरूलाई तल झार्नुमा मात्रै काङ्ग्रेस पनि लागेको छ, ऊ पनि लागेको छ।
पुरानाहरूको बुद्धि अझै आएन, यत्रो मार खाँदा पनि आएन।
यही त भन्छु, छक्क पर्छु। बिना एकताको, बिना सङ्गठनको बाबु राजनीति हुन सक्दैन, अघि बढ्नु सक्दैन। र अझै हाम्रा नेताहरूले अझै राजनीति बुझेकै छैन जस्तो काम कुरो गरिरहेछ। नेताहरूलाई पो हटाउने, अब नौजवान ठिटोहरूलाई ल्याएर राजनीति बन्ने हो र सङ्गठन बलियो बनाएर एकता बनाएर लिएर गएपछि राजनीति बलियो बन्ने हो, सफल हुने हो।
होइन, हिजोका दिनसम्म ओलीले भनौँ, प्रचण्डले भनौँ, देउवाले भनौँ, गगनले भनौँ, यो चाहिँ नयाँ शक्तिहरू बालेनहरू आउँदै गर्दाखेरि यस्ता चाहिँ आलाकाचाले के गर्छन्, राजनीति थाहा छैन, यिनीहरूलाई राजनीतिको रनै थाहा छैन भनेर त ठुलो ठुलो स्वरमा कराउनेहरूले त अहिले त राजनीति शासन सत्ता चलाएको त हेरिरहेछन् नि आमा।
बाबु राजनीति भनेको तर अब अहिलेको बालेन विश्वको पावरफुल नेताहरूको 100 जनामा को बिचमा बस्नु पुगेको छ, राखे विश्वले। 100 जना पावरफुल शक्तिशाली नेताहरूमध्ये बालेन पनि एउटा हो, त्यहाँ बन्नुभयो भने कुन बेलामा कस्तो हावा आउँछ, कुन बेलामा कस्तो मौका आउँछ त्यो कसैले अन्दाज गर्न सक्दैन।
विश्वकै
बालेन अहिले त्यस्तो शक्तिशाली भयो। अमेरिकाको दुई दुईजना प्रतिनिधिहरू आए, एउटा त सहायक मन्त्री नै सहायक मन्त्री हो कि के आएको थिए भने दुईटालाई भेट्दैनन्।
हो।
यसले पनि आफ्नो ओजन यति भारी गरेको छ कि अब भारतले भेटघाट गर्छु भन्दा पनि अहिले कतै पनि नभेट्ने भनेर भनिदिइसके।
अडान चाहिँ छ है बालेनमा।
अडान मात्रै होइन, अरू मैले दुई चारवटा काम उसको भने जुन काममा ऊ लागेको छ त्यो काममा एकदम सफलतासँग लागिरहेछ।
एकदम सफलतासँग
कस्तो कुरा गर्नुभयो त? हजारौँ भोटले केपी ओलीलाई हरायो, 182 सांसद जुन दल उसले समातेको छ 182 दल लिएर आएछ, 7वटा त ऊ पास गराएछ अध्यादेश।
अध्यादेश
7वटा अध्यादेशमा सबै देशको कमी कमजोरीहरूलाई सुधार गर्ने नै छ। सबै सहकारीको नि पैसा कति त दिइसक्यो
सुरु भयो, दिन थालिसक्यो।
भनेदेखि सुकुम्बासीहरूलाई पैसा दिन थालिसक्यो। दसैँ पहिले नै यहाँ उधेडेका सुकुम्बासी जतिलाई चाहिँ लाल पूर्जा दिन्छु भनेको छ। अब यो सबै काम गर्दै गयो भने त पत्याउने भयो नि।
वास्तविक सुखमा हो। आमा सुन्नु न, यो सबैले जस्तो तपाईँले पनि हामीले पनि सबैले आशा गरेको हर्क र बालेन चाहिँ अब अहिले दुईटा कितामा त छन्, एउटा सत्तामा एउटा प्रतिपक्षमा, यिनीहरू दुईजना मिलिदिउन् भन्ने त जनताको चाहना त थियो नि त। त्यो सम्भावना देख्नुहुन्छ काहीँ कतै हर्क र बालेन मिल्लान्?
खैर सबैले मिलिदिउनु भन्दा होला, हर्क मिले बालेन मिल्ने किन? आफू नै मजबुत छ, हर्कको जरुरत छैन बालेनलाई।
तैपनि त
182 भोटर लिएर टन्न बसेको बालेनले किन आरती उतारिरहने कसैलाई?
ए आमा, तर
जो मित्रता गर्नु थियो गर्यो। त्यो के एकजना अर्को एउटा थियो के मन्त्री दिएको थियो, खाएन नि।
ए अमरेश कुमार सिंह, ऊ त विरोध गर्न थालिसक्यो त अहिले।
थाल्यो, त्यसको विरोधले केही हुँदैन।
महानगर चलाएको जस्तो देश चलाएको हो र भनेर भनिसके आफ्नै पार्टीका सांसदले।
उसले भनेर केही हुँदैन, चलाएर देखाइदिइसक्यो। देश कसरी चलाउनुपर्छ, राजनीति कसरी गर्नुपर्छ त्यो त देखाइदियो नि त।
ती अमरेश कुमार जो कपाल छैन नि, उनले भनिसके नि आमा, बालेन आफ्नै पार्टीका माननीय के अरे प्रधानमन्त्री,
हो, उसलाई मन्त्री दिएको खान्न भने आफैले फुल मन्त्री दिएको। त्यो चाहिँ जुन मन्त्रालय उसले मन पराएको त्यो चाहिँ मन्त्रालय चाहियो अरे।
आफ्नै सरकारको प्रधानमन्त्रीलाई 50 दिन नागेको छैन, सुरु गरिसके त नि।
खैर गए, उसले गरेर केही हुँदैन बाबु, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि हर्कले गरेर चाहिँ के हुन्छ त आमा?
हर्कले गरे नि केही हुँदैन भन्ने हुने भए त भइहाल्थ्यो नि।
होइन, संसदमा
केही गर्नु संसदमा देखाएर के गर्नुभयो? संसदको नियमको विरुद्ध गरिस् तैँले भनेर भनेको छ। यदि मानेन भने आज सुना कुन कुन धाराले के के काम गर्छ, नमान्ने मान्नेहरूलाई कसरी हाउसबाट निकाला गरिन्छ, यो आदि कुरो धाराहरू पढेर सुनाछ। अब त्यो मान्दैन उसले भनेदेखि त्यसलाई गार्ड लगाउँछ, हाउसबाट निकालेर फ्याँक्छ।
होइन, 5 वर्षसम्म भए पनि म त विरोध गर्छु भनेर हर्कले भनेका छन् है आमा।
होइन, उहाँले त्यसो भने तापनि अब त्यो विरोध गर्नेलाई त आउनु त दिने भएन नि हाउसमा।
होइन, कुरा त राख्न पाउनु पर्यो नि त, प्रतिपक्षले पनि पाएनन् र पाउँछन् नि उनले पनि राख्न त।
कुरा पो राख्न पाउँछ त, साइनबोर्डै लिएर बस्ने त होइन नि।
शैली ठिक लागेन हजुरलाई भनेपछि त्यो पनि।
खैर मलाई चाहिँ अलिकति काम गर्ने मान्छेलाई बाबु अहिले कामको आवश्यकता छ। र 60-70 वर्ष दलहरूले दल चलाएर बसेको देशमा पञ्चायती व्यवस्थापछि अहिले दलहरूको हातमा आएको बेलामा केही गर्नुपर्छ। केही गरेन कसैले, सबै नाङ्गा भए। अब केही गर्छ भने त्यस्तो जस्तै काङ्ग्रेसका थापाले भन्नुभयो, राम्रो काम गर्नुभयो भने हामी साथ दिन्छौँ भनेर भाषणमै उहाँले गर्नुभयो भने त्यो राम्रो सन्देश हो।
गगन थापा हजुर,
त्यसरी गर्नुपर्छ। विरोध गरे किन विरोध गर्ने?
हो, अलिकति
आएन भनेर बोल्नु पर्यो, बोल्ने मान्छेले बोलिरहेछन्। जसलाई उसले मेरो बदलेमा फल्ना बोल्छ भनेर चाहिँ त्यो मान्छेले बोलिरहेछ। केही कमी भए पो भला गर्ने मान्छे, यदि बालेनको भला गर्ने मान्छे त्यो मित्र हो भने उसले त्यस्तो कुरो गर्दैन। म मेरो सम्पूर्ण चौपट गर्दा त म देशको लागि, नेपाल र नेपालीको लागि केही गर्छ कि भन्ने आशले म बालेनको प्रशंसा गरिरहेको छु।
तपाईँको व्यक्तिगत स्वार्थ केही पनि छैन होइन त? देश देश
के स्वार्थ त्योसँग मेरो के स्वार्थ हुनु? न त्यसले कहिले एक पैसा दिएको छ, न कुनै प्रकारको सहयोग गरेको छ, न
तर देश बन्छ भने त्यो ठिक छ भन्ने।
नेपाल र नेपालीलाई बनाउँछ कि। एउटा एक दिनको आन्दोलनले यत्रो परिवर्तन आएको छ, बापरे सानो कुरो होइन
हो,
भनेदेखि यिनीहरूले केही गर्छ कि भन्ने आशले र केही गर्नु सक्छ यिनीहरूले भन्ने आश देखाउने काम पनि गर्दै गएको छ। दुई चारवटा काम मैले त तपाईँको सामने जो गनेर देखाइदिएँ,
एकदमै।
यो सानो काम होइन। 2/3 मत ल्याउनु, उहाँ गएर केपी ओली जस्तोलाई हराउनु, चौथो नम्बरको न्यायाधीशलाई न्यायालयको ढोकामा चौथोलाई उठाएर अनि जिताइ छाड्नु, यो सब कुरो शुभ लक्षण हो जस्तो मलाई लाग्छ।
आमा, एउटा तपाईँकै व्यक्तिगत कुरा मात्रै सोध्न चाहेँ। 96 वर्षमा हुनुहुन्छ, अब जीवनमा सफलता त धेरै पाउनुभयो, तपाईँ एउटा सफल व्यक्ति हो, उदाहरणीय व्यक्ति हो।
किताब यत्रो लेखेर रेकर्ड बनाउनु भएको छ, अब तपाईँको अन्तिम इच्छा एउटा केही पुरा गर्न, यो चाहिँ पुरा गर्नुपर्छ भन्ने केही छ?
यी क्या त गरिरहेको छु।
होइन, यो त बोलिराख्नु भएको छ, आफ्ना केही होला नि त इच्छा।
बाबु मेरो केही छैन, यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। मलाई सोधेको कुराहरू सबैलाई सुनाउनु हुन्छ, त्यसको लागि उनीहरूलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले उनीहरूको पनि भला गरून् भन्दै नमस्कार गर्छु, हस् बिदा हुन्छु।